फर्मली भनिदिनु न।
होइन, मैले म डक्टर होइन नि त, प्रशासनले बोल्ने होइन नि त, त्यही भएर मैले भन्छु।
फर्मली भन्नु।
यहाँ काटेर चाहिँ त्यो काटेको होइन, इन्जेक्सन दिनलाई यहाँ खोल्नुपर्छ कि सेन्ट्रल लाइन ओपन गर्ने भन्ने डाक्टर साहबहरूले त्यो सेन्ट्रल लाइन ओपन गरेर औषधि चलाउनुहुन्छ कि, त्यसको लागि चाहिँ त्यो इन्जेक्सन दिनको लागि प्वाल पारेको हो।
यति लामो छ प्वाल?
होइन, त्यो त्यति लामो हुँदैन।
फोटोमा हेर्नुभयो नि तपाईँले?
होइन, हेरेँ,
हामीले लाइभ देखाएको छ नि त, फोटोमा देखाएको छ, यति लामो छ
हो। त्यो कुनै किसिमको त्यो सर्जरी अथवा अरू केही होइन, त्यो औषधि दिनलाई गरे हो भनेर डाक्टर साहबले
20 लाखमा चाहिँ किन कुरा मिलाइयो त फेरि?
20 लाखमा कहाँ कुरा मिलायो?
20 लाख पैसा लगेछन् होइन त?
छैन।
20 लाख रुपियाँमा कुरा मिल्यो
दिएर अनि पछाडि लास लगेको भन्ने कुरा छ नि त।
पीडकले पीडीले 20 लाख लिएर गएको छ नि।
20 लाख रुपियाँ तपाईँको 7जना सभासद आएर लास यहीँ छोडिदेऊ नदिकन के पहिला चाहिँ पैसा दिएन अरे, लास यहीँ 10 दिनसम्म कुहे नि कुहोस्,
होइन। यहाँ सबभन्दा ठुलो तपाईँहरूले के मेसेज दिनु पऱ्यो भने हस्पिटलमा अरू बिरामीहरू हुन्छन्, ती बिरामीलाई अप्ठ्यारो पार्ने कि नपार्ने भन्दा हस्पिटलको न्याय गर्ने त ती अरू बाँचेकालाई पनि त जोगाउनु पऱ्यो नि। त्यसको लागि चाहिँ नि हामीले मेहनत गरेर तिनीहरूलाई त्यत्रो दुःख गरेर जोगाउनलाई चाहिँ प्रयास गरेका हुन्छौँ, उनीहरू आएर के गरिदिन्छन्, भड्याङ भुडुङ पारेर तोडफोड गरेर अब तीलाई पनि आतङ्कित बनाएर अझ डर बनाएर चाहिँ होइन।
तर यत्रो केस घट्दा हस्पिटलले कहिले पनि प्रेस मिट गर्दैन नि, हामी गलत छैनौँ किन उ गर्नु पर्दैन,
गल्ती हुँदैन, हामी बोल्ने के त्यहाँ
गल्ती नभए पनि तर आरोप लागिसकेपछि त प्रेस मिट हुनु पर्यो नि त।
घटना घट्यो भने सबै बाहिर निस्किरहेको छ हस्पिटल।
होइन, बाहिर निक्लेको छ। सुन्नु न, म पनि न्युज एडिटर भएर 17 वर्ष काम गरेपछि यहाँ आइपुगेको, मेरो विषय मिलेर मैले चाहिँ हेल्थ केयर पनि पढाए भएर म यहाँ छु होइन। हुन्छ के भनेदेखि जहिले पनि तोडफोड गर्ने, फुटाउन आउने गर्ने मान्छे मात्रै आयो कि त्यो भिडलाई कसरी म्यानेज गर्छ मान्छेले होइन?
तर त्यो एउटा घटना त होइन सर, यो त घटना त घटेको छ।
होइन,
2 महिना योभन्दा पहिला पनि 2 महिना अगाडि त्यस्तै घटना घटेर कति बवाल मान्छे टोयलेटमा बसेको छ, ढुङ्गाले हानेको छ, पुलिस प्रशासन गरेका छन्।
एकदम सही हो, तपाईँहरूले भने सबै कुरा स्वीकारेँ। अहिले सरहरू हुनुहुन्थ्यो होइन,
अलिकति यहाँनिर यता चल्दो फुल्दो हस्पिटल हो, बडा ठुलो बडा पैसा के भने मान्छेहरू आउँछन् यहाँ पनि गर्छन्, एकदम चाहिँ बुद्धिजीवी डक्टर साहबहरू बस्नुहुन्छ।
होइन पैसा भएर कहाँ दिन्छन्, होइन होइन। एउटा गरिब मान्छेले बाख्रा बेचेर भैँसी बेचेर उपचार गर्न आउने अस्पताल हो यो।
मान्छेहरू के भने यो लाइफ भने घरिघरि एगेन एगेन पाउने लाइफ होइन, यो एकचोटि पाएको लाइफ हो। तर यसरी चाहिँ
राजनीति पनि चलखेल हुन्छ भन्ने सुने।
सरको यो हस्पिटलमा चाहिँ पोजिसन के छ? Binod Adhikari,
जिन्दगी घरिघरि पाउने भए त
business development manager, right?
हजुर हजुर
Okay, ओम अस्पतालको।
एकचोटि गर्दा नि हुन्थ्यो
ओके सरलाई मैले अलिकति एउटा क्वेसन गर्न चाहेँ।
हजुर, मलाई क्यामेरा नदिनुहोस् प्लिज,
होइन, ठिक छ, क्यामेरा
होइन होइन, फरक पर्दैन सर,
मैले बोल्न मिल्दैन कि, मभन्दा हायरार्की चेयरहरू छ, सरहरूले भेटेर आउनु भएको छ।
होइन, जुन सबैको लेभल छ त्यो क्वेसन गर्दाखेरि भनिदिनुहोस्
हजुर
होइन। हजुर देखेको
भन्नु
जस्तो माने मैले एकदम प्रोफेसनल चाहिँ डक्टरले हेर्नु भएको रहेछ, तर त्यो हिँडेर आएको व्यक्ति कसरी चाहिँ त्यो मृत्युको अवस्थामा पुग्यो त?
होइन, क्यामेरा अफ गर्नुहोस् प्लिज, म गइदिउँ, तपाईँहरू आफ्नै हिसाबले गर्नुहोस्। त्यसमा म झन् त्यत्रो विधि गरेर तपाईँलाई सपोर्ट हुन्छ भनेर निक्लेको मात्रै हो होइन, म देखिनु पर्ने मान्छे होइन कि प्लिज।
होइन
मलाई त सबै होइन, म आफै प्रोफेसर हुँ होइन, म पढाउँछु युनिभर्सिटीमा, मैले देखेर बोल्न मिल्दैन कि, त्यही भएर भनेको।
होइन सर, त्यो ठाउँमा पहिला आफू उठेर बस्नुपर्छ।
होइन, तपाईँहरू बोल्न नमिल्ने होइन, प्रशासन पनि बोल्न नमिल्ने, डक्टर पनि बोल्न नमिल्ने, मान्छे कुरु कुरु मर्ने, के चाहिँ गर्ने त?
होइन, हामी बोल्न चाहँदैन थियौँ। सुन्नु सुन्नु सुन्नु, होइन हामीले मारेकै छैनौँ कि।
अब मारेको छैन भने कसले
जो सोधेपछि भौतिक
हो
मार्यो त सर? मर्नु चाहिँ कसरी मर्यो त? अहिलेसम्मको 19वटा घटना कसरी घट्यो त?
सुन्नुहोस् न, जन्मिन्छ कहाँ मान्छे, मर्छ कहाँ, ल भन्नु।
सर। एउटा मात्रै घटना होइन नि त,
मर्नको लागि त हस्पिटलमा ल्याएरै
एउटा होइन,
भन्नु त।
मार्नुपर्छ
एउटा घटना भए ठिक छ, करोडौँमा एकजना मर्छ, त्यो केही पनि छैन, विरोध आउँदैन।
हेत्तेरिका, तपाईँलाई किन यत्रो पिर परिरहेको छ यो विषयमा, मैले बुझिनँ कि।
सब
होइन।
पिरको कुरै भएन सर, हामीलाई पिरको कुरा भएन क्या, जनताले उ गर्नु पऱ्यो नि त सर।
हरेक चिजमा राजनीति हुन्छ, मान्छे मार्नेमा, हस्पिटलाइजहरूमा पनि तपाईँको राजनीतिक हुँदो रहेछ
होइन सरहरूसँग 1.5 घन्टा हामी त्यो जग्गामा बसेर आयौँ, अहिले तपाईँहरू आएर फेरि यही चिजमा अड्किनु भयो भने त म के गर्ने
होइन, यहाँ त हामीले दिनु पऱ्यो नि
होइन सर,
होइन?
त, हामीले माथि दिएको।
तपाईँहरूलाई मैले बेकार रोकेको छु, तपाईँलाई गल्ती गरेँ जस्तो छ, म गएँ, तपाईँहरू आफ्नो हिसाबले गर्नुहोस् जे गर्नुहुन्छ।
होइन
तपाईँलाई बुझाइसकेको छु, फेरि 5 जना साथी किचकिच गर्ने होइन।
अनि त्यो सर घाउ चाहिँ कसरी, त्यो घाउको विषयमा अलिकति भनिदिनु त, घाउ चाहिँ
होइन घाउ होइन, घाउ हुन्छ कि, सुई लागेको ठाउँमा निलो हुँदैन हाम्रो,
तर घाँटीमा कसरी भयो?
सर।
हुन्छ।
सुई त मलाई पनि अस्ति भर्खर लगाएर ल्याएर 3 दिन भयो सुई लगाएको,
हो त्यही हो,
घाँटीमा कसरी पाल्नु भयो?
सुई लगाएको घाउ कस्तो हुन्छ म कहिले देखाइदिन सक्छु।
घाँटी सेन्ट्रल लाइन ओपन गर्ने भन्छ कि त्यसलाई।
तर मेरो पनि भान्जीलाई अस्ति भर्खर नेपाल मेडिकल कलेज तपाईँले रिपोर्ट हेर्न सक्नुहुन्छ। मेरो भान्जीको नि के भने पथेरेको अपरेसन गरेर घाँटीमा त खै त्यस्तो घोप्टो के पनि परेन, मान्छे त के भने आज अपरेसन गरेर भोलि हिँड्दो रहेछ नि त सर।
त्यही त सर, सुई लगाएको मेरो 3 दिन भयो, सुई लगाएको घाउ कस्तो हुन्छ हामीलाई थाहा छ।
ए दाइ, उहाँको मुटु बन्द भएपछि गरे हो कि त्यो मुटु बन्द भयो उहाँको सर्ट कार्डियक।
सर। अनि यत्रो तपाईँको 19-19 जना मान्छे होइन, नै होइन, सुन्नुहोस् न, नै
ठिक छ यार, 19, 25, 20 जति हो, 25 वर्षदेखि अस्पतालमा अपरेसन गराएको रहेछ, छोडिदिनुहोस् ल, धन्यवाद है।
होइन, तर यस्तो
आफ्नो मान्छे जसलाई पर्छ नि
ल ल ल ल, म बेकारमा आएँ,
राजनीतिकरण यसमा परेछ कि के हो भन्न खोजेको सर।
ओके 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 okay okay okay
सहयोग गरेर आएको भन्नुहुन्छ पार्किङमा
त्यसमा त धन्यवाद हजुरले।
सर, यसरी पोलिसीमा मिल्छ
होइन? ल होइन, म तपाईँ जस्तो पत्रकारिता 10 वर्ष 17
जेरीजी
है?
वर्ष गरेँ, 7 वर्ष रेडियो नेपाल, 10 वर्ष कान्तिपुर टिभी, त्यसपछि मात्रै छोडा हो दाइ
माने मैले हजुर वरिष्ठ हुनुहुन्छ होइन? होइन माने सर, मैले वरिष्ठ
हामी धेरै अन्याय
होइन।
हुनुहुन्छ, तर
म एकदम नजिकबाट
भइसकेको
यो विषयमा त बोल्नु पर्यो नि त होइन?
तपाईँहरूसँग बसेर काम गर्ने मान्छे हो, त्यसलाई अप्ठ्यारो नमान्नु
अब यहाँ यत्रो 19-19वटा घटना भएर रहेछ, स्वास्थ्य मन्त्रालय नै जानकारी पनि रहन्छ, स्वास्थ्य मन्त्रालय थाहा पनि रहन्छ, थाहा पनि छैन भनेपछि होइन।
हो। अब बुझ्नुहोस्, अनि गल्ती नगरे थाहा कसरी हुन्छ?
नै सुन्नुहोस् न, नै मान्छे मऱ्यो यस्तो भयो भने आफै
त्यसो भए आफै मर्या हो मान्छे।
होइन, त्यसो होइन, त्यसो होइन
कालगतिले आएर मर्या त होइन नि त सर, त्यो भन्न
होइन, उहाँले के भन्नुभएको छ भने
है।
खोजेको हो।
भर्खरै माथि पाएको सूचनामा
होइन
होइन, यहाँहरूको बुझाइमा के लाग्छ, हस्पिटल गलत हो या यो
हस्पिटल
आजको घटना छ, यो घटना जुन पत्थरीको अपरेसन गर्दाखेरि कसरी मृत्यु भयो भनेर हामीले प्रश्न गरेको थियौँ माथि गएर।
तपाईँले भन्दाखेरि त्यसो भन्नुभयो नि त।
त्यो प्रश्न गर्ने क्रममा अपरेसन त सक्सेसफुल भइसकेको थियो, एक्कासी उहाँको मुटु चलेन। अनि मुटु नचल्दाखेरि घाँटीबाट चाहिँ हामीले इन्जेक्सन दिने क्रममा चाहिँ त्यो घाँटीमा काटिएको देखाएको हो भन्नुभएको छ।
अनि जहिले यही हस्पिटलमा चाहिँ किन यो खालको
सर, मान्छे गलत गरेपछि यो गरेको भन्छ र?
होइन, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यस्तो घटनाहरू ओम हस्पिटल मात्रै होइन, सबै हस्पिटलमा घट्छन्, तर त्यहाँ चाहिँ लेनदेन कारोबार गरेर कुरा मिलाउँछन्।
भन्नुहोस् त।
हामीलाई चाहिँ बर्बाद गर्नको निम्ति, बदनाम गर्नको निम्ति चाहिँ अरू पनि हस्पिटलहरू लागि परेको छ भन्ने सूचना उहाँले गर्नुभयो
होइन, जहाँसुकै भए पनि हस्पिटलमा यो खालको काम हुनै भएन नि, होइन?
हो नि।
एकपल्ट मात्रै होइन, दुईपल्ट
मैले उहाँलाई होइन, मैले
अरे
मात्रै होइन, यो खालको काम हुनै भएन के।
उहाँलाई हो नि, मैले उहाँलाई के
लेनदेनको कुरा पछिको कुरा भयो, सुरुमा त्यो खालको काम हुनै भएन के त्यहाँ हस्पिटलमा।
मान्छे मरेछ भने त लेनदेन हुने हो, मान्छे
मैले के भने भन्दाखेरि
त्यही भएर त नि केस त्यही भएर त बाहिर आउने हो होइन,
किन मऱ्यो होइन,
सुरुमा मैले के भने भन्दाखेरि तपाईँहरूको यो बारम्बार
अरू हस्पिटलले फसाउनु खोजेको कुरा कुरै भएन नि।
मान्छे किन मार्ने?
घटना घटिरहेछ,
अनि
बाहिर यस्तो सुन्दाखेरि त होइन राजनीतिक परिकरण चलेको चलखेल भएको
भोलि मेरो पनि आफ्नो मान्छे
हुनसक्छ, यसमा चाहिँ के भने त्यो त खालि पैसाले पेलेर
हुनसक्छ भन्ने होइन। हजुर र हामी बुझ्दाखेरि हजुर
होइन सर सुन्नुहोस्, राजनीतिक चलखेल पछिल्लो कुरा हो, पहिला मान्छे मर्छ अनि चलखेल हुन्छ।
चलखेल हुन्छ पछि हो
मान्छे किन मर्छ?
किन
हो
मान्छे, त्यो हो नि त तपाईँले बुझ्ने भने।
यहाँ मान्छे इलाज गर्न, मान्छे ट्रिटमेन्ट गरेर बस्न आएको कि या मर्न आएको भन्ने
मान्छे मरेपछि मात्र चलखेल हुन्छ हो नि।
पछिल्लोको जुन नाकको अपरेसन गरेर व्यक्ति जुन महिला मर्यो भने नि उहाँले चाहिँ के भनिदियो भयो भने उहाँ फेरि नेपाल कर्मचारी सङ्घको पनि हुँदो रहेछ है। यसमा हामीले सत्य तथ्य के बुझ्यौँ भन्दाखेरि त्यो बेलामा क्षतिपूर्तिको माग गर्दाखेरि हस्पिटल नदिएको कारणले तोडफोड भयो। हामीले बुझ्यौँ त्यो केस पनि बुझ्दाखेरि तपाईँले के बुझ्नु पर्यो, उहाँले जुन औषधि खानुहुन्थ्यो त्यो औषधि सेवन गर्छु भनेर जुन न फ्यामिलीले भन्यो रे न तपाईँको उहाँ स्वयं आफैले भन्नुभयो। बाहिर मुद्दा चल्यो, मुद्दा चलेर तपाईँ कसले भन्दाखेरि उहाँकै जुन कर्मचारीको लेभलबाट यो नेपालकै कर्मचारी हुँदा त्योबाट आएपछि बल्ल यो केस सल्भ भएको। उहाँले औषधि खानु यो अर्को औषधि खाएको कारणले गर्दाखेरि उहाँको त्यो मृत्यु भएको भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यही कारणले केस उहाँ त्यो बेला चाहिँ उहाँले पैसा दिएर पैसा मागेको थियो अरे यो जुन नाकको अपरेसन गर्दाखेरि बित्नुभयो नि त
अहिलेको केस यो चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्यो ल? अहिले तपाईँले जति कुरा गर्नुभयो कुनै पनि कुरा हामीलाई चित्त बुझ्ने खालकै छैन के।
तपाईँहरूलाई के लाग्यो भन्नु त?
एउटा कुरा भनेको जस्तो
होइन, यस्तो तपाईँहरू सुन्नु, मुद्दा यो आफ्नो ठाउँमा छ। अब हो भोलि हामीले पनि भन्यौँ हाम्रो बालबच्चा पनि आउनुपर्छ।
अभियसली
तपाईँको जुन यो हस्पिटल बनेको थियो बचाउनको लागि हो र सुन्नु जुनै पनि हस्पिटलमा बचाउनको लागि ल्याइन्छ, हामीले मार्नको लागि हामी पनि भोलि जाँदाखेरि हामी पनि बाँचौँला भनेर जाने हो।
हस्पिटल मान्छे बचाउनको लागि ल्याउने हो नि त, मार्नको लागि होइन नि।
तर तपाईँको के भयो भन्दाखेरि जुन डक्टर हिजो तपाईँलाई अहिले हजारौँ उत्पादन डक्टरहरू जो जसरी उहाँले बढाउनु भयो, स्वयं डाक्टर जोशी हुनुहुन्छ, हामीलाई चाहिँ के लाग्यो है, हामी कुनै इन्भेस्टिगेसन गर्नको लागि हामीले सत्य तथ्य के हो हामीले बुझेर मिडिया मार्फत बताउने हो। तर साथीहरूले नबुझिकन बुझ हो पीडित पक्षको कुरा। तपाईँको हामीले एक त फल के देख्यौँ भने तपाईँले 20 लाखको कुरा मिलाउनु भयो, यो गलत कुरा हो। हामीले भनिसक्यौँ 20 लाखमा तपाईँले मिलाउनु पर्ने जरुरी छैन। किन मिलायो भन्दाखेरि 4 जना सभासद तपाईँको धादिङको हुँदो रहेछ, रोगो लाएर आएर तपाईँको 10 दिनसम्म यहीँ बसेन बसोस्, हामी मिलाउँदैन भन्नु।
तपाईँहरूले नाम सोध्नु पर्ने नि त, को को सभासद भनेर बाहिर ल्याउनु पर्ने नि सर।
अब उहाँले बाहिर उहाँले ल्याउनुहुन्छ भन्नु, उहाँले के भन्नुभएको छ भने आउने स्थिति हामीलाई दिएन, हामीसित कुरा गर्ने स्थिति थिएन।
तपाईँ
4 जना सभासद, यो राज्यको सभासद, त्यो पनि केन्द्रीय लेभलको सभासद आएर के भन्नु भने 10 दिनभरि यहीँ लास सडोस् गनाउँछ, हामीलाई के फरक परेन, मान्छे मरेर मरेर गइसक्नुभयो भन्दाखेरि उहाँहरूले पैसाको लेनदेनको कुराहरू ठिक छ भनेर यो केसमा मिलायो। दुःख लाग्दो कुरा के भने हस्पिटलले 20 लाखमा तपाईँले 20 लाखको कुरा गर्नुभयो, 20 लाखमा दिँदा नै हस्पिटल अलिकति कमी कमजोरी हामीले देख्यौँ कि तपाईँले गल्ती गर्नुभएको छ भने पैसा लेनदेनले नसिधाउनुहोस्, हामीले भनिसक्यौँ, हामीलाई इन्फर्म गर्नुहोस्, तपाईँले कुनै गल्ती छैन भने हामी अगाडि बढ्छौँ, होइन भने गल्ती कमी कमजोरी तपाईँले जनताको सामु निष्पक्ष कुरा गर्नुहोस्। जहाँसम्म रह्यो ज्ञानेन्द्र साईको कुरा लगायत त्यहाँ कुराहरू आयो, ज्ञानेन्द्र भाइ साई यहाँ माथि नपसिकन आएर जुन आक्रोशमा आएर ओम हस्पिटलमाथि उहाँले जुन कुरा गर्नुभयो भनेर मिडियामा आयो नि, तर बुझ्नुपर्छ हो, हामीले भन्छौँ हामी पनि बुझेर कुरा, भोलि पीडित पक्षको नि हामी कुरा सुनेर निष्कर्षमा हामी तमाम साथीहरू निष्कर्षमा दिनेछौँ। कुनै निष्कर्ष बिन अहिले आएको छ, एमडी भोलि आउँदै हुनुहुन्छ अरे, एमडीसित बसौँ, हामी अध्यक्षसित बसौँ र तथ्य सत्य के भएको रहेछ त, के कुराले यो कमी कमजोरी भयो, पैसा किन दिनु पर्यो, मेन त पैसा किन 20 लाख दिनु पर्यो, 20 लाख जीवन होइन हो, हस्पिटलले मान्छे बचाउनु पर्ने थियो, बच्नको लागि आउने हो, मृत्यु भयो, यसमा कुनै डाउट छैन। तर स्वयं 70 वर्षका डाक्टर जो जोशी हुनुहुन्छ उहाँले पनि विभिन्न क्षेत्रमा विभिन्न सामाजिक क्षेत्रमा उहाँले जुन अपरेसन गर्दै आउनु, यो उहाँको पहिलो घटना हो भनेर उहाँले आफैले बोलिसक्नु भएको छ। यो दुःखद लाग्दो घटना घटेको छ। सत्य तथ्य के हो हस्पिटलले नै फेरि प्रेस मिट गर्छ भनेर
ल सबैलाई नमस्कार। कुरो के छ भन्दाखेरि यो के भन्दा जघन्य अपराध हो। मानवीय संवेदनशीलतालाई बुझेर अस्पतालले के भन्दा सामान्य एउटा चाहिँ के भन्दाखेरि तपाईँको पत्थरी भएको
भित्र गएर के के कुरा भयो के भयो भन्दाखेरि हामी चाहिँ एउटा पीडित पक्ष मर्यो भनेर जुन भाइरल भएको अवस्थामा के रहेछ त सत्य तथ्य पहिला बुझौँ न त, बुझेर मात्रै कुरा हुन्छ होइन। नबुझिकन फेसबुकमा बौलाएर लेख्नु भन्नेको कुरा त्यो मानसिकता हामीलाई दिँदैन। तर सरकार पक्ष तपाईँको ओम हस्पिटलको पक्षमा के रहेछ त पहिला ओम हस्पिटलतिर नै बुझौँ त भनेर हामी आइपुगेका थियौँ। र माथि गएर हामीले सत्य तथ्य कुरा बुझिराख्दाखेरि तपाईँको उहाँको जुन अपरेसन गर्ने डाक्टर जोशी जो हुनुहुन्छ 70 वर्ष पुगिसक्नु भएको रहेछ। योभन्दा अगाडि टिचिङको तपाईँको डिन भएर पनि कार्यरत गरिसक्नु भएको र अहिलेसम्म उहाँले जुन पनि तपाईँको टिचिङमा अहिले उहाँले पढाएका मृगौला चेन्ज गर्नेदेखि लिएर तपाईँको सबै चेन्ज गर्ने जति पनि त्यहाँ डक्टर हुन्छ उहाँले नै ट्रेन गरेको भन्ने हामीले बुझ्यो। र त्यति मात्र होइन, उहाँले अहिलेसम्ममा जीवनमा नघटेको घटना उहाँबाट घट्यो भनेर उहाँ आफै दुःख व्यक्त क्षमायाचना गरिरहनु भएको अवस्थामा उहाँ चाहिँ के अपरेसन गरेर उहाँले आफ्नै मुखले भन्नुभएको छ कि बिरामी जो स्वयं आफै हिँडेर आउनुभएको थियो, कुनै बिरामी उहाँ अपरझट इमर्जेन्सी बिरामी हुनुहुन्थेन, तर उहाँ हिँडेर आइरहनु भएको र उहाँले स्वीकार्नु भएको छ। र अपरेसन गरिसकेपछि उहाँको अपरेसन सक्सेसफुल भइसकेपछि बाइचान्स हार्ट फेल भएको भन्ने कुरा आयो। तर हामीले उहाँलाई भन्दैछौँ यो सत्य तथ्य तपाईँले पत्रकार सम्मेलन मार्फत तपाईँले अगाडि बढाउनु पर्छ भनेर हामीले कुरा गरिसकेका छौँ। र कोही कोही साथीहरू हस्पिटलमा नआइकन नबुझिकन हस्पिटललाई गाली गलौज गर्ने र व्यक्तिगत रूपमा आलोचनात्मक कुरा गर्ने यो कार्य बन्द गर्नुहोस् कि हो दुवै पक्षलाई भेटेर कुरा गर्नुपर्छ। र एउटा कुरा के जानकारी आयो भन्दाखेरि हो माइती पक्षले पनि उहाँहरूले मान्नु भएको छैन भन्ने कुरा आयो। र अर्को पक्ष के छ भन्दाखेरि तपाईँको मृत्यु भइसकेपछि हस्पिटलले के भन्दाखेरि मुद्दा मामलामा जानुहोस्, हामी कुनै किसिमको उ गर्न सक्दैनौँ, हामीले यसमा कुनै हामीले कमी कमजोरी भएर हामीले यो गरेका पनि होइनौँ, हामीले मृत्यु तुल्य गर्ने अब अवस्था हामीले बाध्य बनाएको होइन। तर तपाईँहरू पुलिस अथवा गभर्मेन्ट छ त्यहाँ गएर तपाईँले मुद्दा गर्नुहोस् भन्दाखेरि उहाँले त्यो मुद्दा पनि गर्नु भएन। र 4 जना सभासद आइयो, लोगो लगाएको सभासद आएर के भन्यो भन्दाखेरि तपाईँको होइन यो कुरा यस्तो हो भनेर 20 लाख हामीलाई दियो, होइन 10 दिनसम्म यही लास यहीँ सडाइदेऊ न, यहीँ गन्ध हुन्छ भनेर त्यो कुरा सभासदले बोल्ने। हेर्नुहोस् अहिलेको सभासद कस्तो त लासै हस्पिटलमा सोधिदिने, सडकमै छोडिदिने, एउटा मुद्दा मामलामा प्रक्रिया नगइकन 20 लाखको रुपियाँमा बिक्री भएर हेर्नु लासमाथि राजनीति गर्ने कुरा भयो। हामीले के भन्छौँ भने हामीले हस्पिटललाई च्यालेन्ज दिएछौँ, अब यस्तो प्रविधि तपाईँले कुनै कमी कमजोरी नभएको अवस्थामा तपाईँले 20 लाख होइन 1 रुपियाँ पनि नदिनुहोस् भनेर हामीले हस्पिटललाई भनिसकेका छौँ। त्यसको मामलामा हामी बोल्छौँ, हामी अगाडि आउँछौँ, तर तपाईँले कमी कमजोरी छ भने तपाईँले प्रेस मिट मार्फत आफ्नो कमी कमजोरीलाई अगाडि ल्याइदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। र उहाँले पनि प्रेस मिट गरेर आफ्नो आन्तरिक कुराहरू अगाडि बढाउनुहुन्छ। उहाँहरूलाई 4 जना सभासद आएर यस्तो भनियो भनेर भन्दाखेरि हामीलाई दुःख लाग्यो कि राज्यको सभासद हामीले चुनेको लासमाथि राजनीति गर्ने 20 लाख रुपियाँ लिएर जानुभयो, 20 लाख रुपियाँ के सिद्धियो? र हामीले बारम्बार हस्पिटलमा यस्तो गतिविधि भइरहेको छ के कारणले भन्दाखेरि उहाँले विगतमा पनि यस्तो भएको थियो, हस्पिटल तोडफोड गरेर हामीले पैसा त्यसमा दिएनौँ कि हामी कमी कमजोर थिएनौँ, राज्यले हामीलाई दमन गर्ने काम पनि पुलिस प्रशासन चाहिएको थियो त्यो पनि पठाएन भन्ने कुरा यस्तो विभिन्न कुराहरू आएका थियो।
अनि यो मृतकको यहाँ घाउ भएको छ नि, यसको बारे के भन्नुभयो उहाँले?
यो घाउ भएको बारेमा चाहिँ तपाईँको हामीले पनि कुनै
एकछिन क्यामेरा अफ गरिदिनुहुन्छ, म आइडिया दिन्छु।
पछि त्यहाँ मृत्यु हुन्छ भने यो के भन्दा अत्यन्त मानवीय संवेदनशील पक्ष हो। हस्पिटलको चरम लापरवाही छ, चाहे विज्ञ डाक्टर होस्, चाहे जानेको होस्, चाहे चोरेर ल्याएर सर्टिफिकेट होस्। रहेको कुरो के भने मानव जीवनसँग खेलबाड गर्न कसैलाई हक चाहिँ छैन। यदि किन भन्दा कानुन नेपालमा कानुन छ भने चाहे त्यो मन्त्री आओस्, चाहे प्रधानमन्त्री आओस्, चाहे प्रचण्ड आओस्, चाहे बाबुराम आओस्, चाहे शेरबहादुर देउपा आओस्, चारजना सभासद आए ती चाहिँ मुकुण्ड भिरेका, त्यो राजनीति गर्ने मुकुण्ड हुन्, ती सभासद होइन, देशका राक्षस हुन्, जनताका तिर के भन्दा लठैत हुन्। तिनीहरूले के गरे पैसाको बार्गेनिङ गर्न आए यहाँ, पैसा चाहियो मलाई, हाम्रो पीडित मान्छेलाई पैसा चाहियो भनेर तिनीहरूले एक दुई बस मान्छे बोलाएर राति चाहिँ त्यो जाँडसाँड खाएर यहाँ चाहिँ होल हल्ला गरेर तिनले उचालेर के भन्दा पैसाको बार्गेनिङ भयो।
भने आज 20 लाखमा एउटा मान्छेलाई, एउटा नागरिकलाई 20 लाखमा किन्न सक्ने क्षमता हस्पिटल राख्छ। यो हस्पिटलको के भन्दा लापरवाही हो, चरम लापरवाही हो। 19वटा चाहिँ घटना घटेका छन्। जसले पनि गल्ती गर्छ उसले आफ्नो सेफ साइडबाट कुरा गर्छ। हामी हस्पिटलको पक्षमा छैनौँ, न्यायको पक्षमा छौँ। नेपाल सरकार हिजोडा सरकार हो, या कानुन छैन, न्याय छैन। किन पोस्टमार्टम गरेन, किन डाक्टरलाई कारवाही गरेन, किन जाहेरी लिएन? खै कहाँ छ सरकार? यस्तो लापरवाहीले चल्छ देश। लाखौँ लाख रुपियाँ छन्। सामान्य मान्छेले अस्पताल आएर सामान्य नागरिकले उपचार गर्न सक्छ? यी व्यापार हुन्, व्यापारिक केन्द्र हुन्। यी यस्ता ओम जस्ता हस्पिटलहरू, यी व्यापारिक केन्द्रहरूलाई 1 2 3 राज्यले निजीकरण गरेर हटाउनुपर्छ। अल are criminal. बुझ्नुहोस्, यो न्याय चाहिँ, यो न्यायको लागि लास्ट यहाँ मान्छे मऱ्यो, मान्छे मरेपछि जाहेरी किन भएन, उसको चाहिँ डक्टरलाई चाहिँ किन कारवाही भएन, किन राज्यले चाहिँ पोस्टमार्टम गरेन, किन सही सलामत दियो? कानुन खै, कानुन खै? जघन्य अपराधलाई मिलापत्र गर्छ भने दोषी भनेको ओम अस्पताल हो। यो अस्पताललाई बन्द गर्नुपर्छ।
यो त ओम जिम्मेदारी हो।
यो व्यापारिक केन्द्रलाई छोड्नु हुँदैन। एक छोड्दैनौँ, दुई छोड्दैनौँ, मुद्दा हाल्छौँ, नाङ्गे झार पार्छौँ। होइन भने सत्यको सत्य हुनुपर्छ। हामी कसैको खाएर बिकाउ भएर यस्ता सभासद जस्तो नालायकहरू चाहिँ यहाँ लुट्न आएर जनतालाई उचालेर जनताकै नाममा राजनीति गर्ने, लास्टमाथि राजनीति गर्न पाइन्छ? त्यो को सभासद? चारजना दुष्टहरूलाई नाङ्गे झार टुडी खेलमा ल्याएर झुन्डाएर मार्नुपर्छ। लापरवाही गर्न पाइन्छ? यो त व्यापारिक केन्द्र हो, यो त स्वास्थ्य जीवनसँग खेलवाड गर्ने कुरा हो। एउटा सभासदले पैसा दिने भए नदिने भएदेखि 10-15 दिनसम्म लास्ट चाहिँ के यो कुहिन्छ, गयोस् भनेर बार्गेन गरेर पैसा लिएर गएको छ भने त्यो सभासद चारजना अपराधी हो कि होइन? जघन्य अपराधी त त्यो हो जसले न्यायको पक्षमा बोल्न सकेन। कानुन कहाँ छ? पोस्टमार्टम किन भएन? डाक्टरले लापरवाही गर्नुहुन्छ, अरबौँ पैसा कमाउनु जनता लुटेर। अनि यस्ता प्राइभेट अस्पताल 1 2 3 बन्द गर्नुपर्छ, निजीकरण गर्नुपर्छ, निजीकरण गर्नुपर्छ। सर्वसाधारण एउटा बाटोमा मुमफली बेच्नेले, चटपटी बेच्नेले पनि यो ठाउँमा उपचार पाउनुपर्छ। तब समानुपातिक सिद्धान्तको लागि हुन्छ। यो भ्रष्टाचार हो, यो चरम भ्रष्टाचारलाई रोक्नुपर्छ। यस्ता हस्पिटल बन्द गर्नुपर्छ। यो जघन्य अपराध हो, यसलाई हामीले छोड्नेवाला छैनौँ। 1 2 3 यही यथार्थ सत्यविद्या हो, सत्य तितो हुन्छ। खबरदार।
यहाँको विचारमा तपाईँहरूलाई पनि किन्न खोजियो भन्न खोज्नु भयो?
किन्न खोज्यो होइन,
तपाईँ मतलब उहाँहरूको पक्षमा बोलोस् भन्ने त्यसो गर्न खोज्नुभयो?
उहाँले हजुर उहाँले चाहिँ बोल्न खोजोस्, यिनीहरूले हाम्रो पक्षमा आएर बोलिदियोस् भन्ने सिद्धान्तले चाहिँ उहाँलाई हामीले सम्झाउन खोज्नु भएको थियो। हामीले त्यहाँ चाहिँ हो हो गरेर हामीले सत्य चाहिँ यो कुरा हो है, 19 जनाको यहाँ घटना घटिसकेको छ। भोलि म आउँछु, मेरो आमा आउनुहुन्छ, भोलि मेरो परिवार आउँछ। कतिपय मान्छेहरू ओम हस्पिटल भनेर चर्चा पाएको छ। हाम्रो आफ्नो मान्छे आएर यहाँ भोलि मृत्यु भयो भने मैले ठाडो चेतावनी दिएको छु त्यहाँ। हामी कुनै पनि तपाईँसँग मिलामत्र गर्न आएको होइन। भोलि यहाँ कसैको पनि अब आइन्दा मृत्यु हुन्छ भने हजारौँको जनसङ्ख्यामा हामी यहाँ सडक आन्दोलन चलाउन चाहन्छौँ। यहाँ तोडफोड हुनसक्छ। किन भन्दाखेरि कोही पनि मान्छेसँग चाहिँ 20 लाख, 30 लाख, 10 लाख यहाँ व्यापार केन्द्र बनाउनु भएन। कोही मान्छे बिरामी परेर चाहिँ यहाँ इलाज हुन्छ, म बाँच्छु भनेर आएको मान्छेलाई पत्थरीको एउटा पेसेन्टलाई चाहिँ यहाँ मारिएको छ। योभन्दा अगाडिको घटना पनि यहाँ धेरै भयो। यसरी भोलि आफ्नो मान्छे पनि हामी यहाँ मर्न सक्छौँ।